दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल भदौ महिना 12 गते बिहिबार, तदनुसार 28 अगस्त 2025 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज दिन सङ्घर्षपूर्ण रहनेछ। कार्यक्षेत्रमा भागदौड गर्नु पर्ला। उच्च पदस्थ व्यक्तिको साथ र सहयोगले विवादग्रस्त कार्य सम्पादन हुनेछ। आफूमाथि विश्वास राख्नुहोला, सफलता अवश्य मिल्नेछ। अवसर प्राप्त भए पनि उपलब्धि हात पार्न समय लाग्नेछ। नियमले रोक्ने हुँदा लक्ष्यमा पुग्न अप्ठ्यारो पर्नेछ। अधिकारका लागि सजग रहनु पर्ला। प्रतिस्पर्धी बढ्नाले केही चुनौतीहरू देखिनेछन्। काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। यात्रा गर्दा धनमाल सुरक्षामा ध्यान दिनुहोला। काम बिग्रने भयले पनि सताउनेछ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज आर्थिक क्षेत्रमा समस्याको समाधान हुनेछ। शत्रुताको भावना छोडेर आपसी सम्बन्धलाई सुमधुर बनाउने प्रयास गर्नुहोला। व्यापार व्यवसायमा लाभ रहनेछ। मानिसजनको मार्गदर्शन अनुचित लाग्नेछ अथवा कमजोर विकल्प अँगाल्नाले अवसर गुम्न सक्छ। सानो कमजोरीले बाधा पुर्याउनेछ। तत्कालको फाइदा हेर्दा पछिलाई घाटा हुन सक्छ। बेसुरमा दिएको वचनले समस्या निम्ताउनेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। पछिका लागि जोह गर्नुपर्ने समय छ। व्यापार लगायत आर्थिक काममा मन्दी आउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज नयाँ अनुसन्धानबाट लाभ मिल्नेछ। अधिकारीहरूसँग मेलजोल बनाएर राख्नुहोला। पदोन्नतिमा सजग हुनेछ। साथीभाइमा समझदारी बढ्नेछ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले काममा सजग जाग्नेछ। बोलीको भरमा काम सम्पादन हुनेछ। अध्ययनमा प्रगति हुनेछ। लगनशीलताले सङ्कल्प पुरा गर्न सकिनेछ। कमजोर नतिजा सच्याउन केही काम दोहोऱ्याउनु परे पनि मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। आलोचकहरूले समेत प्रशंसा गर्न थाल्नेछन्। प्रेम र मित्रताको बन्धन कसिलो हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज वैदेशिक रोजगारमा सफलता मिल्नेछ। अध्यात्मक तर्फ रुचि बढ्नेछ। नयाँ उपलब्धि प्राप्त गर्नका साथै लगानी गर्नका लागि कडा परिश्रम गर्नुपर्ला। हतारमा निर्णय लिनुबाट बच्नुहोला। आफ्नै बेहोसीले नोक्सान पुर्याउन सक्छ। शोकले फजुल खर्च बढाउन सक्छ। काम दोहोऱ्याउनु पर्ने स्थिति समेत आउन सक्छ। पहिलेको कारोबार नमिल्नाले कारोबारमा समस्या पर्न सक्छ। ठुलो भाग पाउने मोहले भएको वस्तु समेत गुम्न सक्छ। टाढाका साथीभाइको निम्तो प्राप्त हुनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज गुमाएको प्रतिष्ठा पुनः प्राप्त गर्न सकिएला। आपसी तालमेलको कमीले कार्य अड्किनेछ। जीवनसाथी सल्लाहलाई बेवास्ता नगर्नुहोला। विभिन्न अवसर प्राप्त भए पनि नैतिक प्रतिष्ठा जोगाउन सजग रहनु पर्ला। परिस्थिति अनुकूल रहे पनि अरूका लागि बुद्धि खर्चनु पर्नेछ। आँटेको काममा अरूको मुख ताक्नाले पछि परिनेछ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। अरूको कापमा काम गर्न बाध्य भइनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने स्थिति आउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज स्वास्थ्य सम्बन्धी समस्याले चिताएका कार्य सम्पादन गर्न नसकिएला। अवसरवादीहरूबाट सावधान रहनुहोला। सत्कार्यमा शुभचिन्तकहरूको साथ र सहयोग पाइनेछ। परिबन्धनले अप्ठ्यारो स्थिति निम्ताउन सक्छ। सामान्य कामलाई पनि निकै मिहिनेत पर्ने अवसरका लागि वाद विवाद पस्त जिम्मेवारी वहन गर्नु पर्ला। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउनेछन्। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुनेछ। स्वास्थ्यमा अलि कमजोर अनुभूति हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। घर परिवारमा माङ्गलिक कार्य सम्पादन हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। परिस्थिति सोचे जस्तो नहुनाले लक्ष्य प्राप्तमा विलम्ब हुनेछ। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिला सुस्ती हुनेछ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला। सङ्घर्षले कर्मयोग अघि बढ्नेछ। अध्ययनमा धेरै समय जुट्न नसकिएला। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। परिस्थितिले स्वतन्त्रतामा समेत बाधा पुर्याउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज समयको साथ आफ्नो सोच पनि परिवर्तन गराउनुहोला। युवाहरूलाई करियरमा नयाँ अवसर मिल्नेछ। नमागी अरूलाई सल्लाह नदिनुहोला। रोकिएका कार्य सम्पादन हुनेछन्। परिस्थितिवश विवादपस्त जिम्मेवारी वहन गर्नु पर्ला। अरूको बारेमा चासो लिँदा व्यर्थैमा झमेला बढ्न सक्छ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नु पर्ला। उद्योग र व्यापारमा सामान्य फाइदा हुनेछ। मिहिनेतले प्रतिद्वन्द्वीहरूलाई हटाउन सक्नेछन्। कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। नयाँ काममा जग बसाउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज उद्योग र व्यापार विस्तारमा मित्रहरूको सहयोग मिल्नेछ। मान प्रतिष्ठा बढ्नेछ। मनमा अनावश्यक सन्देशको भावना जागृत हुनेछ। आँटेका कार्य पुरा गर्न सकिनेछ। समय फुर्सदिलो रहनाले रमाइलो भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। काममा साथ दिनेहरू बढ्नेछन्। रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामले यस लिने अवसर प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज कानुनी मामिलाहरू सुल्झिनेछन्। सामाजिक संस्थामा जोडिने अवसर प्राप्त हुनेछ। आकस्मिक धन लाभको अवसर मिल्नेछ। दाइ भाइमा असमझदारी बढ्नेछ। केही काम रोकिनाले रकम हात लागि नहुन सक्छ। उद्योग र व्यापारमा पनि कम मात्र फाइदा हुनेछ। समय लागे पनि विगतका कर्मको उचित फल प्राप्त हुनेछ। तर समयमा सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। पुरानो समस्याले सञ्चित रकम खर्च गराउन सक्छ। चल अचल धनको उपयोगबाट आंशिक फाइदा उठाउन सकिने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज घर परिवारसँग समय बिताउने अवसर मिल्नेछ। धार्मिक वा सांस्कृतिक समारोहमा सहभागी हुने अवसर प्राप्त हुनेछ। नयाँ कामको रूपरेखा बन्नेछ। पहिलेका कमजोरीले केही समस्या उब्जाए पनि सोचेको काम सम्पादन गर्न सकिनेछ। आध्यात्मिक चेतनाले धर्म कर्म र सेवामूलक काममा प्रबुद्ध गराउनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। चुनौतीपूर्ण जिम्मेवारी आए पनि बुद्धि विवेकले काम सम्पादन गर्न सकिनेछ। अप्ठ्यारा परिस्थितिमा पनि समय दर्शाउँदा सहयोगीहरूको साथ जुट्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज दाम्पत्य जीवन सुमधुर रहनेछ। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोला। नयाँ अवसरको खोजीमा आफन्तहरूबाट टाढिनु पर्ला। अध्ययनमा लगावले बौद्धिक क्षेत्र फराकिलो हुनेछ।
माहौल रमाइलो रहनेछ भने छोटो समयमा फाइदा उठाउन सकिनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। उपहारले काममा उत्साह जगाउनेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले नयाँ कामतर्फ आकर्षित भइनेछ। दाम्पत्य सुमधुर रहनेछ भने आम्दानी बढ्नेछ र भौतिक साधन प्राप्तिको योग समेत रहेको समय रहेको छ। दर्शक पनि यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।